संसदले गर्नुपर्ने सबै कामलाई प्रभावकारी एवं अर्थपूर्ण बनाइराख्न र कार्यविभाजनद्वारा संसदको बोझ कम गर्ने मुख्य उद्देश्यका साथ संसदीय समितिको गठन गरिएको हुन्छ। संसदीय प्रणालीलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन संसदीय समितिको भूमिका ज्यादै अपरिहार्य हुन्छ। तर समितिका सदस्यहरू भने चिया पसल गरे जस्तै गफ मात्रै गर्दैनन्, त्यही कुस्ती खेल्न खोज्छन्। पछिल्ला दिनहरूमा विषयगत समिति मात्र होइन, सदनमा बोल्न सांसदहरूले देखाउने गरेको केटाकेटीपनले विगतको तुलनामा संसदको ओज समेत घटेको छ। राजनैतिक दलहरूले आफ्ना सांसदलाई संसदीय मर्यादा, जनताका मुद्दाका बारेमा भन्दा पनि पार्टीभित्रका गुटका बारे बढी दीक्षित गर्दा यस्तो अवस्था आएको हो। नेपालका तीन सदनमा मध्ये राष्ट्रिय सभामा 59 जना, प्रतिनिधि सभामा 275 जना र 7 प्रदेश सभामा 550 जना गरी कुल 884 जना सांसद रहेका छन्। देशकै काचुली फेर्ने जिम्मा पाएका यी सांसदहरूको सदनमा होस् या विषयगत समितिमा होस्, जनताले चाहे जस्तो प्रस्तुति देख्न पाइँदैन। केही समयदेखि विषयगत समितिमा माननीयहरूले राख्ने गरेका विषयवस्तु र तौर तरिका सामाजिक सञ्जालमा भाइरल हुने गरेको छ। यति बेला विश्वको शक्तिशाली राष्ट्र अमेरिकालाई नै डढेलोले त्राहिमाम बनाइरहेको छ। नेपालको काभ्रे जिल्लाको महाभारत क्षेत्रको जंगलमा पनि डढेलो लागिरहेको छ। तर जनताका दुःख बिसाउने प्रतिनिधि सभा लामो समयदेखि निन्द्रामा छ। मिनी सदन भनेर चिनिने विषयगत समितिका बैठक भने आकल झुक्कल बस्ने गरेका छन्। बुधबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक थियो। समितिले डढेलो नियन्त्रणको विषयमा छलफलको कार्यसूची राखेको थियो। काम कुरा एकातिर, कुम्लो बोकी ठिमीतिर भन्ने उखान हाम्रो समाजमा निकै लोकप्रिय छ। यही उखानको चरितार्थ मिनी संसद भनेर चिनिने विषयगत समितिका बैठकमा चरितार्थ हुन थालेको छ। बुधबार जब समितिका सभापतिले डढेलो नियन्त्रणको विषयमा छलफल अघि बढाए, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले आफ्ना पार्टीका सांसदको व्यक्तिगत जीवनका विषयमा सांसदहरूले रक्सी खाएर कुरा काटेको भन्दै कड्किन्। समितिमै भएका सांसदहरूले पोखरामा अनुगमन जाँदा रक्सी खाएर आफ्नो पार्टीका सांसदहरूको व्यक्तिगत जीवनमाथि टिक्का टिप्पणी गरेको भन्दै कठायतले रोष प्रकट गरिन्। कुन माननीयले कति विवाह गर्यो, के बोल्यो भन्ने तपाईहरूको सरोकारको कुरा हो। समिति बैठकमा कठायतले पोखरामा अनुगमनका क्रममा सांसदबीच भएको कुराकानीको विषय उठाएपछि सभापति कुसुम देवी थापाले भने विषय मोड्न खोजिन्। उनले समिति बैठकमा विषयमा धारणा राख्न कठायतलाई सुझाइन्, तर कठायतले समितिमा भएको विषय आफूले उठाउने अडान लिइन्। उनले समितिको अनुगमनका क्रममा भएको विषयलाई समितिमै उठाउने बताइन्। कसलाई भन्न जानु मैले, सदनमा भन्नु, कठायतले भनिन्। समितिमा भएको कुरा समितिमा राख्न पाउनुपर्छ। सभापति रोक्न खोज्दा अझ आक्रामक बनेकी कठायतले थपिन्, सभापतिज्यू तपाईँको मुखबाट पनि दुई तीनवटा कुरा निस्किएका छन्। काङ्ग्रेस र एमालेमा के भएको छ हामी फुक्दै हिँड्दैनौ नि। कुन माननीयले कोसँग विवाह गर्यो, कोसँग लभ पर्यो, कसैको सरोकारको कुरा होइन। रवि लामिछाने कोसँग विवाह गर्यो भनेर हेरेसमेन्ट गर्ने। समिति सभापति थापाले भने सांसद कठायतले मन्त्री परिषदले गरेको निर्णय उल्टाउने धारणा समितिमा राख्ने गरेको भन्दै उनलाई कार्यक्षेत्रबारे थाहै नभएको बताइन्। जे पायो त्यही बोल्नुहुन्छ यहाँ, सभापति थापाले रोक्न खोजिन्। कठायतले आक्रोशित हुँदै भनिन्, पोखरामा भएको घटना जे पायो त्यही हो। तपाईहरू एनजीओको पैसामा अनुगमनमा गएर रक्सी खाएर जे पायो त्यो बोल्ने। गएको पुस 25 गते प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति राजकिशोर यादव र नेमकिपा सांसद प्रेम सुवालबीच बैठकमा नै झनै हात हालाहालको अवस्था सिर्जना भएको थियो। बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। सो क्रममा भनाभन भएको हो। सांसद सुवालले आफ्नो असहमति व्यक्त गर्दै सभापतिले जवाफ दिनुपर्ने माग राखे। उनले कडा स्वरमा भने, सभापतिज्यू मैले सहमति छैन भनेको बेला तपाईँले जबरजस्ती निर्णय गर्नुहुन्छ, मलाई बोल्न पाउने अधिकार छैन। सुवालको भनाइले सभापति यादव थप क्रोधित भए। उनले भने, औँला तल राख्नुहोस्, नौटंकी नगर्नुहोस्। यादवको जवाफसँगै माहौल झन तातेको थियो।
औँला तल राख्नु, नौटंकी गर्ने।
तपाईँ बर्ता नहोस्, त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
नेपाल वायुसेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सुधारका सम्बन्धमा छलफल गर्न समिति बैठकमा उपस्थित नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको विषयमा सुवालले आपत्ति जनाएका थिए। यो समितिको बैठकमा यसरी नोकझोक भएको पहिलो पटक चाहिँ होइन। यसअघि गएको साउन 10 गते समितिका सभापति राजकिशोर यादव र माओवादी सांसद सुदन किराँतीबीच अझ असहज स्थिति सिर्जना भएको थियो। छलफलका क्रममा पूर्व पर्यटन मन्त्री समेत रहेका किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर नियमनकारी र सेवा प्रदायक अलग अलग निकाय बनाउनु पर्ने बताए।
सांसद किराँतीले बोलिरहेको बेला समिति सभापति राजकिशोर यादवले समयको चाप रहेको भन्दै छोट्याउन आग्रह गर्दै टेक्निकल्ली राख्न आग्रह गरे। यही विषयमा दुईजना बीच केही समय छेडखानी चलेको थियो भने किराँती र सभापति यादव नै नोकझोकको अवस्थामा उत्रिएका थिए।
कोर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिनु।
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ?
विषयमा राखौँ न त।
म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
बिस्तारै। विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
यस्तै गएको पुस 22 गते अख्तियार विधेयकबारे राज्य व्यवस्था तथा सुशासन समितिमा सभापति रामहरि खतिवडा र नेपाली कांग्रेसका सांसद हृदयराम थानीबीच भनाभन भएको थियो। खतिवड़ाले सांसद थानीलाई बोल्नका लागि समय दिएपछि थानीले समितिमा प्राप्त उजुरीहरू कसरी पार लगाउने र लामो समयदेखि थन्किएका विधेयकलाई कसरी कानूनको रूप दिने भनेर धारणा राखिरहेका थिए। सोही विषयमा थानीले बोलिरहेको बेला सभापति खतिवड़ाले अवरोध गरेपछि भनाभन भएको थियो। प्रतिनिधि सभामा 10वटा विषयगत समितिहरूमा अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानून न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समिति, पूर्वाधार विकास समिति, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति, सार्वजनिक लेखा समिति रहेका छन्। यी विषयगत समितिहरू संसदको महत्त्वपूर्ण संरचना हुन्, जसले नीति निर्माणदेखि सरकारी काम कारबाहीको निगरानीसम्मका जिम्मेवारी पूरा गर्ने अपेक्षा गरिएको छ। तर यी समितिहरूको औचित्य र प्रभावकारितामाथि बारम्बार प्रश्न उठ्ने गरेका छन्। कार्य सम्पादनमा देखिएको सुस्ती, निर्णय क्षमताको अभाव र राजनीतिक प्रभावका कारण यिनको भूमिकामा सन्देह पैदा भएको छ। जनप्रतिनिधि मार्फत जनताको चाहना र आवश्यकता सम्बोधन गर्न बनाइएका यी समितिहरू प्रभावकारी बन्न नसक्दा संसदले आफ्नो मूलभूत दायित्व नै गुमाउँदै गएको त होइन भन्ने गम्भीर प्रश्न अहिले उठिरहेको छ।